नेटफिल्म्सको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अहिले हामीहरू छौँ बीपी पार्कमा। आज तपाईहरुलाई म धरान उपमहानगरपालिकाले आयोजना गरेको वृक्षारोपण कार्यक्रमको केही झलकहरू देखाउन गइरहेको छु।
अब हामी एउटा त तपाईँको चाहिँ नि पब्लिक मा पनि एउटा चाहिँ जागरण ल्याउनुपर्छ, चेतना ल्याउनुपर्छ। अब हामी रोप्छौँ, अर्कोले आएर उखेलिदिन्छ, के फाइदा भयो होइन? हामीले गरेछौँ भन्ने कार्यक्रम मात्रै भयो, भिडियो मात्रै भयो, पत्रिकामा मात्रै आयो, त्यो रिजल्ट निस्किएन भन्ने हो नि तपाईँहरूको, होइन? त्यसो भएको कारणले रिजल्ट निकाल्नको लागि अब मेयर, उपमेयर अथवा चाहिँ नि नगरपालिकाको सम्बन्धित निकायले मात्रै गरेर हुँदैन। जनता आफैले पनि त अब यो यसो गर्नुभएछ होइन, यसलाई संरक्षण गरौँ भन्ने हुनु पऱ्यो क्या। अब हामी यहाँ रोप्छौँ, अर्कोले आएर चाहिँ नि काटिदिन्छ अथवा उखेलिदिन्छ अथवा चाहिँ नि होइन चौपाया चराएर चाहिँ नष्ट बनाइदिन्छ भने त त्यो राम्रो सन्देश गएन। त्यसले गर्दाखेरि म समुदाय लेभलबाट नै यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मेन कुरा चाहिँ अब हाम्रो तर्फबाट हुने कुरामा त त्यही हो, अब नगर प्रहरी साथीहरू होइन हिँडिराख्नु भएको छ माथि। अब आँपगाछीमा पनि मैले अब पहरा दिन लगाइराखेको छु, एउटा बिटै बनाउन लागियो, हेर्नुहोस् त्यस्तो छ। आफैले बुझ्दा पनि हुने नि त होइन, त्यहाँ हाम्रो मेन पावर खर्च भइरहेछ हेर्नु न है, र पनि जबरजस्ती गर्नुहुन्छ है, ए बाइकमा जाने अनि हामी त पस्छौँ नुहाउँछौँ भन्ने खालको है त्यहाँनिर। तर धेरै राम्रो काम गरिराख्नु भएको छ नगर प्रहरी साथीहरूले, धन्यवाद भन्न चाहन्छु। अब त्यो खालको अटेरी हामी नबनौँ भन्ने पनि लाग्छ। र हामीले चाहिँ अब यहाँनिर अब केही हामी मेकानिजम ल्याउँछौँ, अब तारले बार्नुपर्ने या नगर प्रहरीको अनुगमन पठाइराख्नुपर्ने। म त भ्याएको बेला आफै पनि आउँछु, म त उकालो हिँड्ने मान्छे हो कि, त्यसले गर्दा म आफै पनि आइरहन्छु है। गर्ने हामी सबैले त्यही हो, सबै मिलेर गर्नु।
एक्लैले धेरै कुरा गर्न नसकिएला, तर सबै साथ भयो भने धेरै कुरा गर्न सकिन्छ।
वातावरणको रक्षा गर्ने, वातावरणलाई राम्रो हुने, प्रकृतिलाई बचाउने, प्रकृतिलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि रहिराख्ने वातावरण बनाउनुको निम्ति नभए बिरुवा नभएको ठाउँमा बिरुवा ल्याएर रोप्ने कुरा हो होइन। अब यहाँ अलिकति अब यसको चाहिँ नि रोप्ने फेरि मर्ने रोप्ने, अब यसलाई चाहिँ फेरि फालिने वा फेरि व्यवस्था गर्ने स्थिति छ। अब यसलाई चाहिँ अन्त्य गरेर रोपिसकेपछि संरक्षण गर्ने, बचाउने, हुर्काउनेतिर लाग्नुपर्छ। अब मेयर साहबले अघि भनिसक्नुभयो, अब यसको रक्षा गर्ने जिम्मा र दायित्व पनि रोप्ने पनि लिनुपर्छ। अब नगरको तर्फबाटै अब यसको सुरक्षाको निम्ति, यसको बचाउको निम्ति अब केही न केही गर्ने भन्नुभएको छ, हामी त्यही हो।
जस्तो कि हामी देख्न सक्छौँ, नगर प्रमुखदेखि लिएर नगर प्रहरी र वृद्ध युवादेखि लिएर बच्चाहरू सबैजना एकदम एक भएर जागरुक भएर धरानीवासीहरू यसरी आफ्नो वातावरणलाई स्वच्छ बनाउनलाई लागि परेका देख्न सक्छौँ। शनिबारको दिन पनि विद्यालयदेखि बाहिर एउटा छोराले आफ्नो बुवाबाट वृक्षारोपणको बारे र प्रकृतिलाई माया गर्नुबारे शिक्षा लिइरहेको हामी देख्न सक्छौँ।
ल माटो हाल, रोक है, यहाँ फोडिदिनुपर्छ यसलाई। ल ल माटो हाल। यसरी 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 यसरी। ल रोक त, आमाले मल ल्याइदिन्छ। ल अन्तिम रहेछ नि त मल पनि। ल माटो हाल, माटो हाल। ल ल यो चाहिँ बा छोराले सँगै रोपेको है। ल ल भयो, अब याद गर्नुपर्छ ल। ल ल ल उता हेर त अङ्कललाई, अङ्कल हेर ल, उता हेर ल। तिम्रो बिरुवा है यो।
के रोपेको बाबु?
ल के रोपेको भन्थ्यो? शिरीष। उता हेरेर भन न।
शिरीष रोपेको?
शिरीष रोपेको छोराले।
सबै कसैले पानी हाल्नु, खै यो जल पनि हाल्नु पर्यो। मल र जल हो क्या।
म पुरिएको होइन, रोपिएको हो। एक दिन विशाल वृक्ष बनेर उदाउनेछु।
बिरुवालाई चाहिने मल र जल हो, मल र जल भयो भने आफै सानो।
यो एउटा साधारण कार्यक्रम मात्र नभएर एउटा सङ्केत हो।
यो रोपिएको बिरुवा झैँ हामी धरानेमा पनि एउटा चेतना पलाएको। यसरी नै हामी एकताको साथ अगाडि बढ्छौँ र समाजमा केही सकारात्मक परिवर्तनहरू आउँछ भन्ने आशाका साथ म यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। आजको श्रृङ्खला कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र लाइक र सब्सक्राइब गरेर माया देखाइदिनु होला। यो भिडियोलाई सेयर गरेर यो अभियानलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। यस्तो गर्दा पनि हुन्छ।